तमु समाज पोर्तुगलको चौथो संस्करणको सेभेन ए साइड समर फुटबल प्रतियोगिता २०१७ पोर्तुगलको राजधानी लिस्बनको भिक्टोरिया फुटबल स्टेडियममा सम्पन्न भएको छ।
Seven side summer football fourth running cup final 2017 र यो सुरु गर्नको लागि तमु समाज पोर्तुगलका अध्यक्षज्यू श्रीमान राजकुमार गुरुङज्यूले बल आजको फर्स्ट गेमको रेफ्री मधुकर थापालाई हस्तान्तरण गर्न गइराख्नु भएको छ। धन्यवाद। Please clap.
So प्रतियोगिताको उपाधि धरान फुटबल क्लब पोर्तुगलले चुम्न सफल भएको छ। पोर्तुगल भरिका १५वटा टिमहरूको सहभागिता रहेको उक्त प्रतियोगिताको उपविजेता जम्बोजिरा फुटबल क्लब पोर्तुगल बन्न सफल भएको छ। फाइनल खेलको निर्धारित समयमा २-२ गोल बराबरीमा अत्यन्त प्रतिस्पर्धात्मक भएपछि टाई ब्रेकरका आधारमा धरान फुटबल क्लबले जम्बोजिरा फुटबल क्लबलाई १ का विरुद्ध ३ गोल गर्दै प्रतियोगिताको उपाधि चुम्न सफल भएको हो। नेपालीहरूको उल्लेख्य उपस्थिति रहेको उक्त खेलको अन्तिम फाइनल खेल निकै रोचक भएको थियो भने विजेता धरान फुटबल क्लबले ५०१ युरो नगदसहित ट्रफी हात पारेको छ। त्यसैगरी उपविजेता जम्बोजिरा फुटबल क्लबले ३०१ युरो नगदसहित ट्रफी प्राप्त गरेको छ। सो प्रतियोगिताको फाइनल खेलमा म्यान अफ the match धरान फुटबल क्लबका सागर पोखरेल, बेस्ट प्लेयर धरान फुटबल क्लबकै यम सुब्बा लिम्बूले प्राप्त गरेका छन्। विभिन्न समयमा हुने यस्ता खेलकुद कार्यक्रमले प्रवासमा रहेका नेपालीहरूमाझ अनुशासन, सामाजिक दायित्व, सामाजिक सद्भाव र भाइचाराको भावनाको विकास हुने विश्वास गरिएको छ।